ल, आजको हाफ रेकर्डिङ हाफबाट रेकर्ड गर्दैछु है त। उसो भए अहिलेसम्म भनेको स्टक मध्ये चाहिँ एमकेएचएल एउटा भयो है।
उम्,
एमकेएचएल राम्रो जोनमा छ समरी है। अब महेन्द्र आयो, त्यही भएर महेन्द्र आए पनि अरू अरू जो जो भए पनि अब लाइभको लागि पनि मैले भनिदिएँ, यो एउटा राम्रो जोन छ बाइङ अपर्च्युनिटीको लागि। त्यो भनेको चाहिँ एउटा 671देखि 701को एउटा जोन हैन, र अर्को नेक्स्ट भनेको 727देखि 640को एउटा जोन। यो जोनमा लिएको माल चाहिँ लगेर कतिमा निप्टाउनु पर्छ भन्दाखेरि 870को आसपास लगेर निप्टाउनु पर्छ, एउटा कुरा यो। अनि अर्को एउटा पिएमएचपिएल पनि भने होइन।
उम्,
अब तर यो सबै कुराहरू नेप्सेमा डिपेन्ड गर्छ, त्यही भएर अलिक ख्याल गर्नु। अब पिएमएचपिएल को केसमा एकदम राम्रो छ, साइफरबाट पनि चार्टबाट पनि। पिएमएचपिएल अहिले जहाँ छ एकदम राम्रो पोजिसनमा छ, तर लिनै पर्ने हो यदि भने चाहिँ त्यसलाई विकली टाइम फ्रेममा हेरेर यो एरियाको आसपास अझै पनि लिन सकिन्छ। जहाँ छ एउटा त्यहाँ लिने, एउटा चाहिँ यो तल्लो एरियामा लिने भनेको लगभग लगभग 285 296मा एउटा लिने र एउटा चाहिँ करेन्ट मार्केट प्राइसको आसपासबाट लिने हैन। अनि एउटा 322 त्यहाँबाट लियो भने चाहिँ यसको टार्गेट चाहिँ 388देखि 415सम्म ढुक्क जाने छ। मार्केट यदि राम्रो सेन्टिमेन्ट अहिले क्रिएट भयो नेप्सेमा, अलिकति पनि मार्केट साइडवेज मात्रै बस्दियो डम्प नभइकन भने एउटा कुरा।
उम्।
अनि अर्को के अरे अनुज भाइ हेरेको
अर्को एफएमडिबिएल। एफएम।
एफएमडिबिएल। अब एफएमडिबिएल को केसमा चाहिँ अहिले तुरुन्त छिर्न भन्दा पनि
जोन।
के अरे जोन कुर्ने, त्यो जोन भनेको चाहिँ यो वाला है 741 778। यो जोन कसरी बन्यो अब लाइभ अहिलेको लाइभ छुटेकाहरूको छुटिहाल्यो। अब यो साइफरबाट हेरेर बनाएको जोन हो। एउटा भनेको 678देखि 740को एउटा जोन, यो जोनमा आयो भने चाहिँ किन्न मिल्छ मजाले है एफएमडिबिएल।
अनि एकचोटि अब त्यो जिएमएललाई हेरौँ त, एकदम हाइली एक्युमुलेटेड छ।
अनि अर्को कोरबिएलको पनि त्यही भइहाल्यो। कोरबिएलको केसमा इन्ट्री लिने हो भने अब इन्ट्री लिने हो भने 1670देखि 1780को बिचमा इन्ट्री लिन पाइयो है त।
दाइ आरएफपिएल हेर्नु न एकचोटि, रिभर फल हेर्नु न।
ल अब अर्को के हो, रिभर फलको फलै फल भयो क्या होइन। यहाँ डब्लु प्याटर्न के के भनेर यसको स्ट्राटेजी नै लाएर छु त मैले यहाँ पहिला।
हजुर।
ए होइन, यो मैले ट्रेड लिँदाखेरि लगाएको एक्ज्याक्ट त्यही नै प्ले आउट भइरहेको रहेछ। ल ठिकै छ, अब यो यसरी नै जानुपर्ने हो कि। ल के गर्न के भन्नु पर्यो ल महेन्द्र भाइ ल भन, मैले रिमुभ गरेँ ड्रइङ।
किन्ने रेन्ज कहाँ हो त्यो भन्नु त, यो मैले हेरिरहेको।
ल किन्ने
हजुर।
आरएफपिएल किन्न खोजेको।
हजुर।
अब आरएफपिएल किन्ने भए किन्ने प्राइस लगभग लगभग किन्ने प्राइसको आसपासै छौँ। 367मा किन भन्दो रहेछ साइफरले, 365को आसपास छौँ, तर स्टप लस 308 हो। जहाँ छ राम्रो ठाउँमा छ चार्ट वाइज पनि। अब एउटा कुरा के हुन्छ भन्दाखेरि चाहिँ अहिले विकलीमा छौँ होइन। अब विकलीको केसमा यो रेसिस्टेन्स हो मेजर, यो रेसिस्टेन्सबाट रिजेक्ट खा र यो पोइन्ट अफ रिलिजसम्म चाहिँ आउने सक्ने चान्स छ।
हजुर।
भनेको तिमीलाई अब किन्ने नै हो भने चाहिँ 308देखि 323को वरिपरि चाहिँ किन्न मिल्छ।
हजुर।
र किनेर चाहिँ धेरै लोभ नगरिकन सर्ट प्रफिट लगभग लगभग यही 14-15%मा चाहिँ एक्जिट भइहाल्नुपर्छ। अनि अब यो अब मैले भनिसकेँ सबै कुरा नेप्सेमा डिपेन्ड गर्छ। अब नेप्सेको खेल कस्तो छ त एकछिनमा भन्छु होइन, तर सबै सही सलामत रह्यो भने 308को तल स्टप लस लगाएर 309देखि चाहिँ 323सम्म चाहिँ बाइङ गर्न सकिन्छ है।
दाइ हाइड्रोले त बेस बनाए जस्तो देखिन्छ त।
अब लिक्विडिटी म्याप हेर्दा हेरौँला, त्यो पनि हेरौँला पह। अब हेर रिभरफेलको केसमा 365देखि 408मा खतरा सेल साइड लिक्विडिटी छ है।
हजुर।
Sell side liquidity in sense sell wall छ होइन, एकदम सेलरहरूको एकदम म्याक्सिमम इन्ट्री हुने चान्स छ यसमा।
अब यहाँबाट यिनीहरूले घिसारे भने अहिले मैले भनेको एरिया एक्ज्याक्टली 301, 322 होइन, 323, 308को वरिपरि के त्यो एरियासम्म यिनीहरूले ल्याउँछन्। त्यो ल्याउने भनेको चाहिँ तिम्रो इन्ट्री पोइन्ट हुनेवाला छ कि, बुझ्यौ?
हजुर।
र पोइन्ट अफ रिलिज पनि यहाँ लगभग लगभग यिनीहरूको बाइङ एरिया भनेको ब्रोकरको 311देखि 341 रहेछ। एक्ज्याक्टली त्यही एरिया नै हुन आउँछ कि।
हाइड्रोले त बेस बना जस्तो देख्छु त दाइ मैले डेलीमा त।
हाइड्रो हेरौँ। बेबीको बेस पसन्द है, बेस पसन्द है, बेस पसन्द है। अब यस्तो हो, कसरी बेस भन्छौ यसलाई? अब
त्यत्रो क्यान्डल एउटै ठाउँमा बनायो हेर्नु न।
यो
हजुर त्यहाँ।
अब यस्तो हो, सुन, यो मुभलाई हामीले नमाने पनि हुन्छ। पहिलो कुरो यो यति जति मुभ छ नि, यो सबै जेन्जी वारको टाइमको मुभ हो नि, सिधा क्र्यास सिधा पम्प होइन।
हजुर।
अब एक्चुअल मुभ भनेको यो हो। यो मुभमा पनि अब सबभन्दा मेरो आँखा त डाइरेक्ट यहाँ देखिरहेछ अझै है। अब यसलाई साइफरले हेरौँ न पहिला, सिधै अरू कुरा नगरौँ।
हजुर।
Index hydro power load chart सुत। ल हाइड्रोले तिमीले भनेअनुसार बेस बनाएर छ यार, रकेट आएछ यहाँ ठ्याक्कै। कहिले आएछ? हिजै आएर छ त यार। ए विकलीको त क्यान्डल क्लोजै भएन पह, विकलीको त क्यान्डल क्लोज भएन नि साँच्चै।
हिजो।
यहाँ डेलीमा हेर्नु पर्यो, क्यान्डल क्लोज भएपछि बल्ल त रकेट भ्यालिड हुन्छ। डेलीमा बनाएर छ, डेलीमा ब्रेकअप स्ट्रक्चर त बियरिस छ तर रकेट बनेछ। अब यसको लागि मेन एरिया भनेको चाहिँ यी बाहिर नै छैनन् कि
हजुर।
होइन। अब लिक्विडिटी म्याप हेरौँ, हाइड्रोमा इन्ट्रेस्ट एरिया अफ इन्ट्रेस्ट कहाँ छ? यहाँ छ, हेर। समझ रहे हो बात?
त्यहाँसम्म आउनलाई त फेरि लिक्विडिटी लेख्न माथि जानुपर्छ होला नि फेरि।
यस्तो हो कि लिक्विडिटी लिन माथि त जान्छ, तर लिक्विडिटी कताको बढी छ भन्ने कुरा हो क्या। यो साइडको लिक्विडिटी बढी छ नि त। जस्तो चार्टमा पनि हेर तिमीले, अब विकली हेरौँ पहिला होइन। यो ब्रेकअप स्ट्रक्चर भयो, ठिक छ, यहाँबाट यता। अनि ब्रेकअप स्ट्रक्चर भइसकेपछि मार्केट साइडवेज गयो। यो साइडवेज गएको हो कि खास, यो पम्प डम्प भन्न मिल्दैन यसलाई, यो साइडवेज मार्केट हो, एकछिनको पम्प एकछिनको डम्प।
हजुर।
अब यो रेन्ज ब्रेक कता हुन्छ भन्ने कुरा हो। ब्रेक हुनको लागि चाहिँ मैले देखेको जहिले पनि रेन्ज ब्रेक हुँदाखेरि रेन्ज डेभिएट हुन्छ, म्यानिपुलेट नगरिकन छोरी नगराउ त, छोरी नगराउ न। मार्केट ब्रेक के अरे रेन्ज गर्दाखेरि मार्केटले जहिले पनि लिक्विडिटी लिने भन्छन् नि, अब केटाहरूले, अब एसएमसीका केटाहरूले लिक्विडिटी लिने भन्छन्, तर मैले चाहिँ रेन्ज म्यानिपुलेसन भन्छु। रेन्ज भन्दाखेरि चाहिँ नियरेस्ट साइडको लिक्विडिटी जहाँ छ त्यो लिक्विडिटी अनट्याप लिक्विडिटी अथवा अनमिटिगेटेड लिक्विडिटी जुन छ त्यो लिक्विडिटीलाई चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ यो एरियाको सर्लक्क माल खाइदिन्छ, फेरि यहाँभित्र छिराउँछ, फेरि साइडवेज जान्छ अनि बल्ल माथि जान्छ। मैले अहिलेसम्म यत्रो 8-9 वर्षको ट्रेडिङ एक्सपिरियन्समा देखेको कुरा यही हो कि है। जहिले पनि मार्केट पम्प र डम्प हुनभन्दा पहिला चाहिँ यो लिक्विडिटी लिने काम चाहिँ एकदम हुन्छ लङ टर्म एकुमुलेसनको केसमा है। अब यो लिक्विडिटी चाहिँ अब तिमीहरूलाई कतिलाई थाहा छ होला, अब कतिले त फेयर भ्यालु ग्यापमा खेल्छन् यहाँ होइन। मैले फेयर भ्यालु ग्याप विश्वास गर्दिनँ। अब फेयर भ्यालु ग्याप हेर्दाखेरि यहाँनिर छ ठ्याक्कै होइन।
अँ,
यो फेयर भ्यालु ग्याप त मिटिगेटेड भइसक्यो नि त खास
हजुर।
होइन, यो फेयर भ्यालु ग्याप त मिटिगेट भइसक्यो यसले होइन। तर अब यहाँ एउटा अनमिटिगेटेड पिओआर पनि छ। पिओआर भनेको पोइन्ट अफ रिलिज
हुन्छ।
3 डेमा छ होला। ए यो भनेको यहीँ सेलर आएर रहेछ, एक मिनट है, मन्थलीमा हो क्या सायद, मैले एकचोटि हेरेको थिएँ अस्ति, हेर्न त।
मन्थलीको केसमा इम्ब्यालेन्सको तलपट्टि भएको पोइन्ट अफ रिलिज जुन छ यो भर्जिन छ अहिलेसम्म, बुझ्यौ?
हजुर।
यो एरियामा त यो एरियामा आउनै पर्ने हो मैले जाने अनुसार। र एक्ज्याक्टली सेम यही केस नेप्सेमा पनि देखिरहेको कि मैले त यार, किनकि खै सेन्टिमेन्ट कतैबाट पनि पोजिटिभ त भएन नि अहिलेसम्म, केही छाटकाटै छैन नि।
त्यस्तो त भएन।
अनि जुन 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 यो बुल फ्ल्यागको हावा थियो, बुल फ्ल्याग खै त नि के भयो, बुल फ्ल्यागको के भयो केटा? अहिले त बुल फ्ल्यागको त कोही बोल्नै छोड्यो त, मैले भिडियो राखेको त अचम्म भयो यार। त्यति बुल फ्ल्याग बुल फ्ल्याग भनेर पुरा अहिले ढिँडोरा पिट्थे होइन, उसभरि मैले हेरेको थिएँ कि पुरैको तमासा। यो बुल फ्ल्याग खै के भयो यो बुल फ्ल्यागको? एक त यो बुल फ्ल्यागै होइन, तर भयो पनि यो के भयो भनेर मैले यहाँ लेखेको थिएँ नि इएमा।
The fucked up bull flag.
यो एक त बुल फ्ल्यागै होइन, तर भएको भए पनि त यो सकियो कि यहीँ ब्रेकडाउन भयो, अब रिजेक्ट भएर फेरि तल आउँदैछ कि यो है। त्यही भएर अब यसको पछाडि नलागौँ। नेप्से चाहिँ यो एरिया होल्ड गर्न सक्ने छाँटकाट त्यति ल्याएको छैन र रिसेन्टली चाहिँ नेप्से चाहिँ यहाँ चाहिँ आउनेवाला छ है। यो मेरो एनालाइसिस भन्ने कि दावा ठोकाइ भन्ने कि जे भन्ने, मैले जाने अनुसार चाहिँ नेप्से अझै 2476देखि 2509को एरियामा एकचोटि आउनै पर्छ, अनि बल्ल पम्प हुन्छ भयो भने। किनकि यो एरियामा चाहिँ भोल्युम ट्रेड नभइकन भागेको धेरै हावाको भरमा। किनकि मैले चाहिँ यो क्यान्डल, यो जेनजी वारको टाइमको क्यान्डल, यो दुईटा क्यान्डल मेन नेगेटिभ सर्किट र पोजिटिभ सर्किट मार्केट हाल्टको दुईटा कन्डिसन जुन थियो यसलाई चाहिँ इग्नोर हान्दैछु। यो इग्नोर हानेको भएर चाहिँ यो क्यान्डल एकदम इम्पोर्टेन्ट क्यान्डल हो। यो क्यान्डलको आसपास एकचोटि मार्केटले ट्याप इन गर्नै पर्छ, गर्नै पर्छ, अनि बल्ल कता जाने हो डिरेक्सन दिन्छ। र जाँदाखेरि चाहिँ 2680को आसपास चाहिँ मार्केट पुग्न पर्ने हो, किनकि पोइन्ट अफ कन्ट्रोल त्यो हो, म्याक्सिमम पहिला भोल्युम ट्रेडेड एरिया नै त्यो हो। र यो कुरा साइफरमा पनि सायद देखिएला। यस्तो छ, यस्तो छ। अनि लिक्विडिटी म्यापमा के छ यसको? ए लिक्विडिटीमा त नेप्से नै हान्नु पऱ्यो फेरि। नेप्सेको लिक्विडिटी म्याप हेरी छैन है, एक मिनट यता। ल हेरौँ, यो नेप्सेको केसमा 2626, 2693। अब अहिले रिसेन्टली हामी जहाँ छौँ 2570, 2581 सेल साइड लिक्विडिटी हो, त्यहीँबाट सायद सेलिङ प्रेसर आयो होला।
आज त्यहीँबाट आयो।
हेरौँ है एकचोटि कति भन्यो अरे यसले, 2570देखि 2581, 2570,
2581।
2581। ल हेर कस्तो काम गर्छ कि यो क्यान्डललाई हेर, र लिक्विडिटी, सेल साइड लिक्विडिटी हेर। आज सेलिङ प्रेसर कहाँबाट आयो देखिरह। यो फेरि अहिले बने होइन नि, फेरि यो दिउँसै बन्ने थियो, यो लाइभ मार्केटमा बनेर अनि त्यहाँबाट सेलिङ प्रेसर आइसक्यो, आएको हो कि खास यो है। त्यो फेरि एकदमै इम्पोर्टेन्ट चिज हो कि यो, र एक्ज्याक्टली त्यहीँबाट आयो। म त्यही भएर साइफर लिनेहरूलाई चाहिँ मैले भन्छु, अब यहाँ अहिले जतिजना छ लाइभमा लिक्विडिटी, अब जस्तो साइफरले दिन त टेक प्रफिट लेभलहरू यहीँ दिन्छ, तर सबभन्दा राम्रो स्ट्राटेजी भनेको चाहिँ लिक्विडिटी हेरेर बेच्दा माल ठिक हुन्छ कि आफूसँग भएको माल। जस्तो यो रेड साइड भनेको चाहिँ सेलर आउने सेलर बसेको एरिया हो होइन। लिक्विडिटी भनेर ठ्याक्कै यसलाई, अब लिक्विडिटी चाहिँ कस्तो हुन्छ भने स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ बाई साइड लिक्विडिटी। अब लिक्विडिटीको कन्सेप्ट कतिलाई थाहा यहाँ साँच्चै एउटा कुरा यो पनि सोध्नु पर्यो। लिक्विडिटी ठ्याक्कै यही हो भनेर कतिजनाले बुझ्नुहुन्छ ल भनौँ त। आज यति कुरा नि मलाई बुझाइदिनु मन लाग्यो क्या।
को कोलाई थाहा छ लिक्विडिटी ठ्याक्कै यसैलाई भन्छ, यस्तैलाई यो भन्छ भन्ने कुरा? मैले धेरैचोटि लिक्विडिटी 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 भनेर कुरा गर्दाखेरि धेरैलाई कन्फ्युज हुन्छ होला कि। यही कुरालाई बाई साइड लिक्विडिटी भन्छ, यही कुरालाई सेल साइड लिक्विडिटी भन्छ भन्ने कुरा बुझिन्छ बुझिन्न? खै कसैलाई पनि थाहा छैन क्या, कोही नबोल्ने के हो? ल महेन्द्रलाई त थाहा,
हजुर।
अनि सोनीलाई?
खासै त्यति थाहा छैन सर, भनिदिनु न तपाईँ नै।
म त दाइ त्यो बायर र सेलरहरू भएको रेन्ज भनेर बुझ्छु क्यारे अब।
ल म भन्छु। त्यो पनि हो, तर लिक्विडिटीको कन्सेप्ट आज म क्लियरै गरिदिन्छु कि लाइभ जोइन हुनेलाई अझ मोज हुन्छ। ल अनुजलाई
लिक्विडिटी लेक्चर जो मैले स्किप हानिदिएँ कि।
जहाँ जहाँ नपढेको क्वेसन आएन। ल अब हाम्रो सुमनलाई थाहा छ यहाँ अड्डानलाई होइन, अरूलाई चाहिँ थाहा छैन होला जस्तो लाग्यो मलाई अलिक त्यति राम्ररी कि। अब उसलाई थाहा छ भिन्दुनालाई? ल ठिक छ, जो जसलाई थाहा छ थाहा छ, जो जसलाई थाहा छैन आज चाहिँ मैले क्लियरली भनिदिन्छु। कस्तो हुन्छ भन्दाखेरि चाहिँ लिक्विडिटी भनेको चाहिँ दुई थरी हुन्छ, एउटा बाई साइड एउटा सेल साइड। यो कलर आफूहरूलाई नहेरौँ अहिले, यो कलरलाई चाहिँ मैले खास कस्तो हुन्छ भने यो खास यो रेड कलर जुन छ यो ग्रिन कलर हुनुपर्ने हो र यो ग्रिन कलर जुन छ त्यो रेड कलर हुनुपर्ने हो। अब तर यो चाहिँ मैले सबै साइफर चलाउनेहरूलाई सजिलो होस् भनेर त्यही अनुसारले कलर कोडिङ गरिदिएको। यो अब जब सबैले लिक्विडिटीको कन्सेप्ट बुझ्छन् त्यसपछि यो कलर पनि चेन्ज हानिदिन्छु म, तर अहिलेलाई चाहिँ लिक्विडिटीको कन्सेप्ट बुझौँ पहिला है। कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो एरियामा सपोज एउटा सर्टेन एरिया छ, यो रेसिस्टेन्सको एरिया छ र यो सपोर्टको एरिया छ, ठिक छ। र यहाँ मार्केट ट्रेड भइरह बिचमा हो, रेन्ज गरिरहेछ, ठिक छ कि छैन? यतिसम्म कुरा क्लियर। अब लिक्विडिटी कन्सेप्टमा कस्तो हुन्छ भन्दाखेरि अब नेपालमा चाहिँ लिक्विडिटी हन्ट भन्ने कुरा एकदम बकस कुरा हो, किनकि मलाई थाहा छ 90% अफ the मान्छेहरूले चाहिँ नेप्सेमा चाहिँ एभरेज आउट गर्छन् स्टप लस लगाउनुको सट्टा, हो कि होइन? यहाँ मध्ये पनि कतिजनाले गर्छ ल ननाटी भन, स्टप लसको सट्टा एभरेज आउट
त्यही म्याक्सिमम छन्।
होइन, 90% भन्दा बढी छन् कि।
एभरेज आउटै गर्छ सर।
कसैले पनि पोजिसन लसमा गयो भने स्टप लस लाउन्न कि एभरेज आउट गर्छन् कि नेप्सेको केसमा, यो नेपाली स्टक मार्केटको केसमा होइन। तर फरेन मार्केटहरूमा अब जस्तो 24 our running मार्केटहरू जुन फ्युचरहरू हुन्छ नि, अप्सन फ्युचरहरू होइन, फरेक्सहरू, तिनीहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिनीहरूमा बल्ल लिक्विडिटी हन्ट भन्ने कुरा हुन्छ कि। अब त्यही भएर एसएमसी सिकेर खासै अब फाइदा त छ नेप्सेमा लिक्विडिटी कन्सेप्ट सिकेर होइन, तर लिक्विडिटी कन्सेप्टको अलिकति मोडिफाइड भर्जन नजान्ने भने चाहिँ एसएमसीले मात्रै चाहिँ त्यति काम गर्ने चाहिँ अब मैले पनि पहिला धेरै दुःख पाएर यसरी सिकाउने मान्छे कोही पनि थिएन मैले सिक्ने बेलामा, एका दुईले युट्युबमा भिडियो राख्थ्यो तर कसैले बुझाउँथेन क्या। आज मैले चाहिँ एकदम सिम्पल जसरी मैले बुझेँ त्यसरी मैले बुझाइदिन्छु भन्ने मैले सोचेँ होइन। कस्तो हुन्छ भन्दाखेरि चाहिँ मार्केट दुई साइडमा रेन्ज गरिरहेछ भने चाहिँ यो नेप्सेको केसमा हुन्न है, यो कहिले पनि हुनेवालै छैन। एउटा हुन्छ यो रेसिस्टेन्स भन्दा माथिपट्टि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेल स्टप भन्ने अर्डरहरू हुन्छ है। जस्तो कसैले यदि यहाँ सर्ट हान्न खोजेछ यो एरियाबाट भने ठिक छ, यो एरियामा आएर सर्ट हान्छु भन्नेहरूले यहाँ स्टप लस लगाएको हुन्छन् कि यो एरियामा माथिपट्टि। यहाँसम्म क्लियर? यो मैले क्लासमा पनि केटाहरूलाई पढाउँछु पढाउनु त, तर मैले आज अलिकति नलेज त एनबिएनका केटाहरूलाई हुनुपर्छ जस्तो मलाई लाग्यो कि। लिक्विडिटी साइफरमै सबै खालि लिक्विडिटीको कुरा आउँछ, लिक्विडिटी कसैले बुझेन भने भन्न नि मजै आएन क्या। यो पैसा लिएर पढाउँछु तर पनि आज लाइभ जोइन गर्नेहरूलाई फ्री भयो होइन। जस्तै यहाँबाट सर्ट हान्नेले जहिले पनि यहाँ स्टप लस लगाउँछ, त्यस्तै यहाँबाट सर्ट हान्नेले यहाँ स्टप लस लगाउँछ, यहाँबाट सर्ट हान्नेले यहाँ स्टप लस लगाउँछ। अब यहाँबाट लङ हान्ने भनेको बाई गर्ने, जस्तो हामीले नेप्सेमा गर्छौँ इक्विटीमा, यहाँबाट लङ गर्नेहरूले चाहिँ यहाँ स्टप लस लगाउँछन्, यहाँभन्दा तल गयो भने बेचिदिन्छु, यहाँभन्दा तल गयो भने बेचिदिन्छु, यहाँबाट गर्नेहरूले यहाँभन्दा तल गयो भने बेचिदिन्छु, यहाँबाट तल गयो भने बेचिदिन्छु। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो एरियामा एउटा लिक्विडिटी पुल भन्छ कि, पुल भनेको लिक्विडिटी थुप्रिन्छ। यहाँ सबै बाई अर्डर छ, किनकि योभन्दा माथि जाने भनेको उनीहरूले माल बेच्ने भनेको त एउटाले त किन्ने हो नि त। अब भइदियो यो बाई साइड लिक्विडिटी है, बिएसएल। यहाँ सबै बाई अर्डर हो कि सेल सर्ट हान्ने मान्छेहरूको स्टप लस भनेको बाई अर्डर हो र लङ हान्नेहरूको स्टप लस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सेल अर्डर हो कि। फेरि यो सेल साइड लिक्विडिटी भयो। मैले एउटा जमानामा एउटा लिक्विडेसन कास्केड भन्ने भिडियो बनाएको थिएँ नि, यहाँ नेप्से लिक्विडेसन गेम, मैले यसमा पनि यो सम्झाएको थिएँ कि पहिला 2 महिना अगाडि मैले बनाएको थिएँ यो भिडियो। लिक्विडेसन कास्केडको मैले कुरा गरेको थिएँ। कस्तो हुन्छ भन्दाखेरि एउटा भेडाले बेचेको देखेर एउटाको सेल साइड एउटाको सेल स्टप लस ट्रिगर भयो भने अर्काले पनि बेच्छ बेच्छ गर्दा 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 लिक्विडेसन कास्केड हुन्छ कि। भन्न खोजेको चाहिँ मार्केट एउटाले घिसार्छ तल अलिकति, अनि त्यसले बेचेको देखेर अर्कोले बेच्छ, डरै डरले डरै डरले तल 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 जान्छ मार्केट। एक्ज्याक्टली यो जसरी सर्ट हान्नेहरूको stop loss buy side liquidity भयो, लङ हान्नेहरूको स्टप लस भनेको सेल साइड लिक्विडिटी भयो। त्यस्तो स्टप लसहरू थुप्रेको ठाउँ भनेको लिक्विडिटी पुल भयो कि फेरि एलपी भन्छु त्यसलाई मैले होइन, एलपी भन्छ त्यसलाई, लिक्विडिटी पुल। र यो ओभरअल एरियालाई हामीले के भन्छौँ, पोल भन्छौँ, पकेट अफ लिक्विडिटी। मैले धेरै पटक कुरा गर्छु यो कुराहरू, मैले कुरा टर्महरू बोलेको सुन्ने है सुन्ने छैन, मैले धेरै भिडियोहरूमा पहिला पहिला बोल्थेँ यो टर्महरू होइन, सुने कि सुने छैन यो कुराहरू मैले बोल्दाखेरि कतिचोटि मेरो भिडियोमा। बायरहरूको स्टप लस भनेको चाहिँ सेल साइड सेल अर्डर भयो, सेलरहरूको स्टप लस भनेको बाई अर्डर भयो, र त्यो बायरहरूको स्टप लस थुप्रेको एरियालाई सेल साइड लिक्विडिटी पुल भन्छ। बायरहरूको एरिया थुप्रेको, बायरहरूको स्टप लस थुप्रेको एरियालाई बाई साइड लिक्विडिटी पुल भन्छ। र ओभरअल त्यो जोनलाई नै के भन्छ, पिओएल भन्छ, पोल भनेको पकेट अफ लिक्विडिटी है। अब यस्तो केसमा लिक्विडिटी हन्टिङ कसरी हुन्छ भन्ने कुरा हो कि। अब लिक्विडिटी हन्टिङ त हामीलाई सेल साइड लिक्विडिटी हन्टिङ गर्नको त नेप्सेमा त आवश्यकै छैन, किनकि कसैले पनि स्टप लस लगाउँदै लगाउन्न कि यार होइन। सेल साइड लिक्विडिटी हन्टिङ गर्न नेप्सेमा के अरे बाई साइड लिक्विडिटी हन्टिङ गर्न, सेल साइड होइन, बाई साइड त सेल साइड त हन्टिङ हुन्छ, बाई साइड लिक्विडिटी हन्टिङ गर्नको नेप्सेमा आवश्यकता छैन। किन भन्दाखेरि नेप्सेमा सर्ट गर्न मिल्दैन पहिलो कुरो। र यो सेल साइड बाई साइड लिक्विडिटीलाई हामीले के गर्न सक्छौँ, सेल अर्डरको रूपमा चाहिँ लिन सक्छौँ, टार्गेटको रूपमा होइन। एक्ज्याक्टली यही कुरा यहाँ देखेको हो कि यो लिक्विडिटी पुल भएको एरिया हो कि है, जहाँ जसले यो एरियाभन्दा तल एरिया स्टप ट्रेड बेच्ने सोचिरहन् त्यो एरिया कस्तो हुन्छ भन्दाखेरि, जस्तो म चार्टमै देखाइदिन्छु। अब यो साइफरको पनि क्यालकुलेसन टेक्निक पनि अब बुझ्नेले यहीँबाट बुझ्छ कि। जस्तो कस्तो छ भन्दाखेरि चाहिँ यो एरियामा हेर्नेहरूले त जहाँ बढी क्यान्डल थुप्रेछ त्यो एरिया नै लिक्विडिटी एरिया हो भन्छ नि त, तर यो क्यान्डल थुप्रेको एरिया लिक्विडिटी होइन कि, यो हो कि लिक्विडिटी हन्ट, यो क्यान्डल, किनकि यो क्यान्डलको माथि अर्डर हुन्छ, मैले अघि नै भनिसकेँ नि त होइन, हो कि होइन? एक्ज्याक्ट एक्जाम्पल यहीँ देखिरहेको कि। र यो क्यान्डलको तलपट्टि के हुन्छ, buy side liquidity, sell side liquidity हुन्छ। यो क्यान्डलको माथि, यो रेन्जको माथिपट्टि सेम यही अघि मैले बुझाएको थिएँ नि होइन, यो यही buy side liquidity, sell side liquidity exact यहाँ क्लियर प्रष्ट छ नि। यहाँ यो तलको सेल साइड लिक्विडिटी भयो, माथिको बाई साइड लिक्विडिटी भयो। यो बाई साइड लिक्विडिटी हन्टिङ गरेको यो, र यो सेल साइड लिक्विडिटी हन्टिङ गरेको यहाँ, बुझ्यो? र अब नर्मल ट्रेडरले के हेर्छ, पकेट अफ लिक्विडिटीलाई नै उसले लिक्विडिटी पुलमा, के अरे पकेट अफ लिक्विडिटीलाई नै उसले के भनिदिन्छ, लिक्विडिटी जोन भन्छ। लिक्विडिटी जोन भनेको यो हो कि यो माथिको, यो होइन, यो त पकेट अफ लिक्विडिटी हो जुन रेन्ज गरेको मार्केट, योभन्दा माथिको एरिया हो। सबैले यहाँ अर्डर राखेछन् भने त मार्केटले उल्टो खेल्छ कि सबै मार्केट होलरले त हाम्रो अगेन्स्टमा नखेल्यो भने त पैसा कमाउन्न नि यार।
त्यही भएर हामी यहाँ बेचेर एक्जिट हुन्छौँ भने उनीहरू यहाँ बेचेर एक्जिट हुन्छौँ र यो उनीहरूले बेच्ने पोइन्टलाई चाहिँ यहाँ देखाउँछ कि साइफरले। कुरा बुझ्यो? यो पुरै अब स्मार्ट मनी कन्सेप्ट भन्ने हुन्छ, प्राइस एक्सन एभ्रिथिङ सबै डेटा मिलाएर बनाएको चिज हो हैन। अब यहाँ सिमिलरली अहिले सेम यस्तै यहाँ के भइरहेछ भन्दाखेरि चाहिँ यहाँ तल 2062 देखि 2127 यो एरिया ड्र गरौँ न। यहाँ 2062 देखि 2127। ल यो एरियामा चाहिँ के छ अरे? लिक्विडिटी हन्टिङ एरिया छ बाई साइडको। किन यो एरिया भयो? किन यो एरिया किन भएन? यो एरिया किन भएन? अब विकली टाइम फ्रेममा हेर्दाखेरि त हाम्रो इच क्यान्डलले एउटा सपोर्ट रेजिस्टेन्सको काम गर्छ नि हैन। अब फेयर भ्यालु ग्याप हेर्नेहरूले त यो हेर्छ कि हेर्दैन? नढाँटिकन भन, फेयर भ्यालु ग्याप हेर्नेहरूले त यो हेर्छन् नि, सबैले यो हेर्छन्, सबले फेयर भ्यालु ग्याप कुरेर बसेका हुन्छन्, तर लिक्विडिटी यहाँ छ।
हजुर हजुर।
अब यो हन्टिङ हुन्छ अनि जान्छ मार्केटमाथि। यहाँ तिमीहरूलाई जे कन्सेप्ट मैले सिकाएँ त्यही कन्सेप्ट एक्ज्याक्टली साइफरमा छ के सबै। यो सेम है। यो अहिले तिमीहरूले फेयर भ्यालु ग्याप मान्ने यसलाई हो र यो सेल साइड लिक्विडिटी चाहिँ यो हो तलको। एक्ज्याक्टली यो सेम यो नेप्सेमा पनि हुनेवालै छ पक्कै, किनकि देखिरह यार, यहाँ देखिरह त्यत्तिकै देखिन्न क्या, यहाँ डेटा वाइज देखिने कुरा हो। यो फेयर भ्यालु ग्याप छ, मलाई थाहा छ धेरैले फेयर भ्यालु ग्यापमा ट्रेड गर्छन्। मार्केटले चाहिँ के गर्छ जस्तो मलाई लागिरह भन्दाखेरि चाहिँ यो एरियामा मार्केट झर्छ पहिला, हल्का ट्रेड गर्छ, यो एरियासम्म जान्छ अनि फेरि यहाँ आउँछ। यो ओरिजिनल लिक्विडिटी बल्ल यहाँबाट buy side liquidity, sell side liquidity हो खास यो ओरिजिनल भन्ने भने सेल साइड लिक्विडिटी चाहिँ साइफरले ग्रिनमा देखाउँछ, त्यो चाहिँ यहाँ लिएर अनि बल्ल नयाँ एउटा अल टाइम हाई क्रिएसनमा जान्छ मार्केट। नेप्सेको अपडेट यस्तो हो लिक्विडिटी वाइज। अब कतिजनाले बुझ्यो कतिजनाले बुझेन लिक्विडिटी कन्सेप्ट, ल भन लिक्विडिटीले खास कसरी काम गर्छ भन्ने कुरा। लिक्विडिटी हन्टिङ भन्ने अब जस्तो सेल साइडमा यो पनि लिक्विडिटी हन्टिङ हो के, यो पनि लिक्विडिटी हन्टिङ हो। यो माथि जुन भयो यो कसरी भन्दाखेरि चाहिँ यो एउटा ओभरअल एउटा मार्केट रेन्ज हो, यहाँदेखि यहाँसम्मको यो रेन्ज हो, तर यो माथि गएर ब्रेकआउट भयो जस्तो गरायो अनि फेरि मार्केट भोलिपल्ट डम्प गरायो, यो हन्ट गरे हो कि। यो हन्टिङको केस चाहिँ खास नेपालमा हुन्न, बाई साइडमा मात्रै, सेल साइड लिक्विडिटीमा मात्रै हन्टिङ हुन्छ, बाई साइडमा हुन्न। बाई साइडमा त उनीहरूले बेच्नलाई, अत्ताउनलाई अथवा टुप्पोमा फसाउनलाई टोपी लगाइदिने भन्छ नि, टोपी लाउनुको लागि युज हुने हो। अब यसको त्यति अर्थ चाहिँ छैन कि खास नेपालको केसमा, सर्ट गर्न मिल्दैन नि त, कसैलाई पनि फाइदा छैन कि यहाँबाट। फाइदा भनेको यसरी म्यानिपुलेसन, एक्ज्याक्ट म्यानिपुलेसन सेम अप्परमा भइरह। यो अप्परमा डेली टाइम फ्रेममा हेरौँ है, रिमुभ ड्रइङ गरेँ मैले, ल 3 डेमा हेरौँ न अझ सजिलो। ल हेर, यो रेन्ज भयो हो, रेन्जको ब्रेकडाउन ठिक छ, यो रेन्जको ब्रेकडाउन, तर एक्चुअल लिक्विडिटी यहाँ छ कि त्यसको यहाँ थियो कि त्यति बेला 158 भनेर, त्यो लिक्विडिटी लियो, मार्केट माथि गयो, गयो कि गएन, यहाँसम्म आयो नि, लिक्विडिटी लिएर यहाँसम्म आएको। पम्प कति, लगभग 17% को पम्प दिएको एक दिन, के अरे 3 दिनमा, खातामा आउने बेलामा 17% भएको थियो कि मार्केट। यो कुरा मैले साइफर फ्यामिलीमा त पहिल्यै हामीले त यो लिक्विडिटी म्याप बन्दाखेरि नै हामीले राखेको 158 167 को आसपास आउँछ भनेर लिक्विडिटी हेरेर राखेको होइन भने होइन भन केटा, साइफरका केटाहरू यहीँ छौ, कतिजना छौ, यो पहिल्यै ग्रुपमा राखेको हो यो कुराहरू। यो यसरी लिक्विडिटी हन्टिङ चाहिँ यसरी हुन्छ खास, लिक्विडिटी कन्सेप्ट यही हो। अब कतिजनाले बुझियो यसरी। त्यही भएर हामीले जहाँ सपोर्ट बनाउँछौँ यस्तो हुन्छ कि खास हामीले जहाँ सपोर्ट बनाउँछौँ त्यो सपोर्टले काम गर्दैन, नगर्नको कारणै त्यति हो कि जस्तो हामीले यसलाई सपोर्ट भनेर बस्छौँ, मार्केट यसको तल गइदिन्छ होइन। हामीले एउटालाई रेसिस्टेन्स भन्छौँ अनि मार्केट त्यसको माथि जान्छ कि प्राय केसमा। अब फेयर भ्यालु ग्याप बनाउनेहरूको केसमा एका दुईचोटि मिल्छ, नभए चाहिँ जहिले पनि उल्टो खेल खेल्दा हुन्छ कि मार्केटले। अब जस्तो यो एरियामा रेसिस्टेन्स बनाएको थियो, एकचोटि रिजेक्ट भयो जस्तो गऱ्यो, फेरि यहाँ ब्रेकआउट दियो भन्ने बनाएर अनि फेरि मार्केट क्र्यास।
हेर्दाखेरि यो हायर हाई पनि बनाएको छ, फेरि हायर हाई बनाएको छ अर्को होइन, अनि यो हेर्दाखेरि हायर लो पनि बनाएको छ, अनि यो पनि हायर लो बनाएको छ। यसरी म्यानिपुलेसन हुन्छ यहाँनिर यो क्यान्डलमा पुरै मार्केट म्यानिपुलेट गरेर यस्तो नराम्रो क्र्यास गराइयो कि हो। यो कुराहरू चाहिँ सबै लिक्विडिटीको कन्सेप्ट जसले मास्टर गर्छ त्यसले बुझ्छ। र जहाँसम्म लाग्छ अलिअलि समरीमा त मैले नै बुझाइदिएँ होला अहिले बुझ्नेहरूलाई। बुझ्यो कि बुझेन? अनुजले बुझ्यौ छोडेको क्वेसन?
बुझ्छु। त्यो टु वेहरू गर्नेलाई त यो थाहा हुनैपर्छ फोरेक्सको।
लङ सर्ट गर्नेलाई त यो जानेन भने त त्यो त मासिन्छ। जस्तो अप्सन ट्रेडिङहरू फ्युचर ट्रेडिङ गर्नेले यो जानेन भने त
मेरो साथीहरूले
यो जानेन, यो त सिम्पल जानेन भने त मासिन्छ।
तिनीहरूसँग
अब तर हाम्रो अब नेप्सेको केसमा त त्यो मिल्दैन नि त, त्यही भएर लिक्विडिटी म्याप बनाएको हामीले। यो यसलाई चाहिँ हामीले सेल अर्डरको रूपमा लिन्छौँ कि सेल गर्ने एरियाको रूपमा लिन्छौँ कि र यसलाई बाई गर्ने एरियाको रूपमा लिन्छौँ, सिम्पल। त्यसलाई हाम्रो अब भोल्युमको केसमा पनि कस्तो छ भन्दाखेरि चाहिँ यहाँ देखाएको भोल्युम र यसले देखाएको भोल्युम र साइफरले देखाएको भोल्युम नै फरक छ कि है।
बाइङ साइड ट्र्याप हो।
हाम्रो भोल्युम यो नर्मल भोल्युमभन्दा डिफ्रेन्ट छ। डिफ्रेन्ट इन अ सेन्स यसले मार्केटको टप र बटम अलमोस्ट प्रेडिक्ट नै गर्छ पुरै। र यसमा फ्लिप जोन भन्ने हुन्छ। फ्लिप जोन भनेको त्यो एरिया यदि बायरले होल्ड गर्न सकेनन् भने मार्केट हरिप क्र्यास हुन्छ, अथवा सेलरको फ्लिप जोन भन्दा मार्केट माथि गयो भने मार्केट दामी पम्प हुन्छ। यो सबै कुराहरू अब यो साइफर भएकाहरूले ब्याकटेस्ट गरेर हेरिसके छन्, थाहा छ सबैलाई। अब हेर्न मन लाग्यो नि अब पछि हेरे भयो होइन। तर मेन भनेको प्राइस एक्सन र भोल्युम यदि जानिन्न भने चाहिँ ट्रेडिङमा नछिरे नि हुन्छ। यो इन्डिकेटर आरएसआई म्याकडी सब फाल्तु बकवास हो खास भन्ने हो भने। र अलिकति कसैले अब ट्रेन्ड लाइन लगाउँछ होइन, ट्रेन्ड लाइन लगाउँछ भने चाहिँ ट्रेन्ड लाइन लगाएर ट्रेड गर्छ भने चाहिँ ट्रेन्ड लाइनले ट्रेड गर्न भन्दा पनि ट्रेन्ड लाइन लिक्विडिटी छुट्टै हुन्छ कि फेरि ट्रेन्ड लाइनको केसमा पनि। जस्तो यही नेप्सेको केसमा यो ड्रइङमा होइन, यो धर्का तान्नेहरूले त यहाँ आएपछि लङ गर्छन् नि त, तर यो ट्रेन्ड लाइनको तलपट्टि पनि त यिनीहरूको स्टप लस हुन्छ नि कसै कसैको त यो एरियामा पनि, जसरी होइन यो एरिया तल्लो एरियाहरूमा यो सब स्टप लस हन्टिङ हो कि यहाँसम्म लगेर मार्केट लगेर म्यानुपुलेट गरेर अनि फेरि माथि लैदियो, माथि गयो भन्ने पारेर यताको लाइन ट्र्याप हाने, यताको लाइन ट्र्याप हाने, लास्टमा बिचमा झुलाइदियो कि मार्केट, यस्तो हुन्छ है। ट्रेन्ड लाइन लिक्विडिटी अलिअलि काम लाग्छ। यी अरू सबै आरएसआई म्याकडी बोलिन्जर यी सब भनेको ल्यागिङ इन्डिकेटर हो। यस्तो इन्डिकेटरको पछि लागेर चाहिँ एकदम आफ्नो नलेज झन् ध्वस्त बनाउने काम हो। सिक्ने भए बरु राम्रै सिक्नु, होइन भने बरु यत्तिकै अलिअलि युट्युब हेरेर सिक्दा हुन्छ। यस्ता फाल्तु बकवासहरूमा चाहिँ नलाउँदा राम्रो। चार्ट प्याटर्न भन्ने सब बकवास हो। हेर चार्ट प्याटर्न मैले भनिसकेँ, जसले लिक्विडिटीको कन्सेप्ट बुझ्छ त्यसलाई पुग्यो क्या मार्केट। यहाँ रेन्ज गर्यो, रेन्ज ब्रेकआउट भयो, अब रेन्ज रिटेस्ट कुर्ने, अनि फेरि पम्प, यहाँ लिक्विडिटी एरिया छ फेरि होइन, पकेट अफ लिक्विडिटी हो यो पकेट अफ लिक्विडिटी हो। अब यहाँबाट जाँदाखेरि यहाँ रेसिस्टेन्स पाउँछ भन्ने कुरा अलरेडी थाहा थियो हामीलाई, पकेट अफ लिक्विडिटीको कन्सेप्ट यदि बुझेको भए। बुझे छैन भने यहाँ गएर किनेर टोपी लाउने पनि छ नि होइन। ल यही हो यार ओभरअल कुराहरू। अब कसैको केही स्टक छ भने भनौँ न, उयो राखौँ।
जिएमएलआई हेर्नु त एकपालि। ब्रोकरले आइपिओदेखि किन्दै आहा, बेच्नै पाएन। लिक्विडिटी कहाँ छ यसको स्ट्रङ?
जिएमएलले त मैले बेचिदिएको हो।
त्यो आइपिओहरूलाई त्यो त तर ब्रोकरसँग छ कि किने
ब्रोकरको होल्डिङ कसको छ?
खै कुन थियो बिर्सेँ, तर सुरुदेखि आइपिओको टाइम पालादेखि छ क्या त्यसको।
एउटा ब्रोकरको त सर लगभग 50%ै होल्ड गरिरहेछ।
कुन ब्रोकरले?
50%भन्दा बढी नै होल्ड गरिरहेछ।
50भन्दा धेरै छ।
जस्तो ल अब जस्तो मैले बिहान सिकाएको स्ट्राटेजी लगाएको भए ल हेरौँ न, म त 1500मा कि 1600मा एक्जिट भएको, होइन 1800मा एक्जिट भएको, म 1800मा एक्जिट भएको। मलाई चाहिँ 10 त परेको थियो, धेरै त होइन। यहीँ आसपास यही स्ट्राटेजी यो वाला क्यान्डलमा एक्जिट भयो। 1800 जस्तो लाग्छ, तर मलाई 1800 कति परेको थियो कि बेच्दाखेरि चाहिँ। यही क्यान्डलमा हो, यो क्यान्डलमा म एक्जिट भएको। मार्केट जान त धेरै गएपछि होइन, लो लो धेरै नै गयो यसमा चाहिँ, किनकि अब रुल अनुसार चाहिँ, मेरो रुल अनुसार चाहिँ यसको माथि स्टप लस हुन्थ्यो। यहाँबाट धेरैचोटि रिजेक्ट भएको भइ गरेको थियो, किनम किनम जस्तो भइरहेको थियो। पछि यहाँ अब उग्रपति पम्प भयो।
यसको राइट हो के को फन्डा थियो के अरे, त्यसको लैलैमा किने त ब्रोकरले, तर लास्टमा आयो।
हो यो यसपछि यहाँबाट यिनीहरू ब्रोकर छिरेको हो क्या कि सायद, नभए मैले बेचेपछि पनि धेरै टाइम झर्नी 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 मात्रै खोजिरहेको थियो कि यसले न्यु खोजिरहेको थियो।
1900 2000मा छिरे कि
यहाँबाट 1900 2000मा उनीहरू छिरे, तर अहिले चाहिँ लसमै छन् होला फेरि।
होल्डको होल्ड।
लास्टमा अहिले मैले बेचेकै प्राइसमा आएर आउनु त।
कुन ठाउँबाट रिभर्सल होला भन्ने कुरा हो।
रिभर्सल त अब यस्तो प्राइस हिस्ट्री छँदै छैन केही पनि होइन। अब रिभर्सल यही ठाउँमा होला भनेर त अब सिम्पल अब फिबोनाची लगाए मात्रै हो एकचोटि है। रिभर्सल हुने चान्स छैन, यो 1950 पोइन्ट अफ कन्ट्रोलबाट रिजेक्ट खाएर झऱ्यो। अब यो खै रिभर्सल हुने त चान्सेस गाह्रै देखेँ
फ्युचरमा यो एक न एकचोटि त अल टाइममा जान्छ होला डिस्ट्रिब्युसन गर्न, तर कहिले जान्छ, कति वर्षपछि जान्छ भन्ने कुरा।
मैले त यसलाई त 1321तिर देखिरहेको,
मैले 1525तिर कुरेको आउँछ किन?
1534देखि 1321।
त्यही लेखेको छु 1525।
अब यस्तो अब यो लोवर हाई लोवर लो बनाउँदैछ। यो मेन पकेट अफ लिक्विडिटी डेलीकै ब्रिच भइसक्यो, अब सकियो यसको खेलै। यो एरियाले तोड्न नहुने थियो, तोडिसक्यो।
त्यो ट्र्याप हो कि त्यो
ट्र्याप होइन नि यो क्यान्डलले प्रष्ट देखाइरहेछ ट्र्याप होइन।
हजुर
जस्तै यो क्यान्डलले तोड्यो, यो क्यान्डलले होइन, यो क्यान्डलले तोडिसकेपछि यो क्यान्डलले भित्र छिराउन सकेको भए ट्र्याप भन्न मिल्थ्यो। यो क्यान्डलमा नि सेलिङ प्रेसर आयो, ऊ यो क्यान्डलमा नि सेलिङ प्रेसर आयो। अब यसले झारिदिन्छ नि यिनीहरूलाई। यो एरिया मैले देखिरहेको छु ढुक्कले, यो एरिया 1321 1538को आसपास चाहिँ यो आउने छाटकाट राम्रै छ। अब यहाँ आएर चाहिँ यसले युटर्न हान्न सक्छ। युटर्न हान्दाखेरि चाहिँ यो एरियामा जान्छ भनेको त्यो भनेको एरिया लगभग लगभग 20%को प्रफिट दिने हिसाबले आउन सक्छ तल आउँदाखेरि। त्यति नै हो।
यो नि लगभग जोन ठिकै
ओहो ल, धेरै पछि हाम्रो साँडे आयो त यार। गोरु गोरु welcome. गोरुको दर्शन धेरै पछि पाइयो यार।
साइन यसो हेर्नु त साइन के छ, एउटै लेभलमा बसेको बसेको छ चिप्केर।
साइन भने होइन र,
हजुर, झ्याउै लागिसक्यो यसलाई हेर्दा त।
पुरै रेन्जिङ रहेछ। रेन्ज मार्केट त यस्तै हो कि। साइन किन्ने हो भने 370तिर किन्नु, दामी पोइन्ट हो 370को आसपासको। यो पनि उसले खेलाएको होइन र हाम्रो दिपेन्द्रले
होइन, 58 58ले हो, 600 यहाँ लर फाल्दा।
58ले हो यो। ठिक छ, 600 370को आसपास चाहिँ राम्रो एरिया हो है किन्नलाई।
58।
यो दामी छ यहाँ, किनकि लिक्विडिटी राम्रो छ जस्तो छ यहाँ यो एरियाको तल। अब यो अलिकति म्यानिपुलेट गरेर यहाँ तलसम्म ल्याउन सक्छन्, तर ल्याइन डराउनु पर्दैन। यहाँबाट आएर यस्तो गरेर यो एरियामा हल्का ट्रेड गरेर यहाँ एउटा सानो विक लगाएर अनि भाग्ने चान्स छ यसको म्याक्सिमम्। तर ओभरअल सबै यार नेप्सेले भन्छ कि के गर्ने भन्ने कुरा, नेप्सेले घिसार्ला जस्तो छ धेरैलाई। अब चुनाव अगाडि यस्तै ल्याङप्याङ ल्याङप्याङ साइडवेजै जाला जस्तो लाग्छ मलाई चाहिँ।
चुनाव अगाडि यो यस्तै घुमिराख्ला जस्तो छ, अरू खासै प्रगति त्यसमा होला जस्तो छैन नेप्सेमा, यस्तै यहीँ नाच्ला जस्तो छ। यो यहाँ नाचेर माथि फुट्यो भने थियो कि तल फुटेर मलाई फेरि यो तल आएर यहाँको खाएर अनि बल्ल यता जान्छ जस्तो लागिरह। हेरौँ
मर्निङ स्टार बनाएर कहाँ हान्दियो यार दाइ नेप्सेले।
मर्निङ स्टार कहाँ बनाएर
त्यहाँ हेर्नु न। अँ हजुर हजुर हजुर
यो विकलीको मर्निङ स्टार भनेको
हजुर।
यसलाई मर्निङ स्टार खास भन्न मिल्दैन के अरे राजा। यो मुभ नभएको भए मर्निङ स्टार,
मिल्दैन त भनेको यो बियरिस क्यान्डल पछि।
यो मुभ भएको भए मिल्थ्यो, यो मुभ नभएको भए त यो मुभै भ्यालिड छैन कि आफूमा खास। यो मुभ दुइटै म्यानिपुलेटिभ मुभ हो नि त, एउटा जेनजी वारले डम्प भएको, एउटा भोलिपल्ट केही भएन केही भएन भन्दै पम्प भएको, तर मार्केटले यसलाई सस्टेन गर्न सकेन नि त।
हजुर।
मार्केटले यसलाई सस्टेन गरेन र मर्निङ स्टारमा अब त्यसो भए त यसलाई इभिनिङ स्टार मानिदिए पनि त भयो नि। Evening star in a sense hourly time फ्रेममा गयो भने त एउटा सानो बुल रन त छ नि त यसमा, सानो, धेरै ठुलो होइन, तर यहाँ ए प्ले आउट पनि भयो इभिनिङ स्टार त्यसरी त होइन।
मिल्छ होला। हजुर।
अब यसलाई चाहिँ मर्निङ स्टार भन्न मिल्दैन। मैले त त्यही भने अघिको पोइन्ट भने नि, मैले यही एरियामा देखिरहेको छु कि यसलाई अझै पनि यो एरियामा आउन पर्छ थोरै। यो एरिया क्या माथिको यो एरिया ट्रेडै गरे छैन यसले, यो एरिया ट्रेड गरेर जाओस् न पहिला, अनि बल्ल म भ्यालिड हुन्छ। अहिले त खास भन्ने हो भने त ओभरअल नेप्से त रेन्जमै हो कि, यो सबै ओभरअल रेन्जमै छ कि, त्यही भएर अब के भन्नु, यस्तै यस्तै के हेर्नु मार्केट अब यहीँ खिचडी पिचडी खिचडी यस्तो अनि फेरि यस्तो फेरि यस्तो, त्यही हो।
एकचोटि त्यो त जोनमा यसो स्टक किन्ने, रेजिस्टेन्सतिर फालिदिने अनि
अरे अहिले त रेन्ज ट्रेडिङ, अहिले गर्ने भने रेन्ज ट्रेडिङ हो, तर रेन्ज ट्रेडिङ गर्दाखेरि पनि स्टप लस नलगाउने भने रेक्ट भइन्छ फेरि।
त्यो
तर हामी त जोनमै छौँ नि है अहिले त।
घट्न सक्छ।
नेप्सेको केसमा जोनमा हाम के अरे अब त्यही त हो, तर यहाँ अनट्याप लिक्विडिटी छ कि सबै भन्छ कि त होइन। तिम्रो फेयर भ्यालुकै कुरा गर्ने हो भने पनि यहाँ जिउँदै बाँकी छ,
2300।
यहीँ पनि छ। अब फेयर भ्यालु ग्यापलाई बाल दिन्न मार्केटले, मलाई थाहा छ यो सब रिटेलर छिर्ने फेयर भ्यालु ग्यापमा, अब लिक्विडिटीमा छिर्ने इन्भेस्टर हो के अरे इन्स्टिट्युसनल मनी। त्यही भएर यहाँ रिटेलरले छिर्छन्, अलिकति पम्प गराउँछन्, अनि इन्स्टिट्युसनल छिर्छन्, पुरै लान्छन्। मेरो त यति हो मैले जाने त।
एकचोटि यो बिएसडिसी हेरौँ त।
यहाँ
ल, 404को रेन्जमा लेखेर छु, ठिक छ कि काट्दिनँ।
बिएचडिसी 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 त जहाँ छ त राम्रो ठाउँमा छ त अहिले यार।
त्यही त, पम्पबाट डम्प भएको त्यो नि अझै कित्ता छ ब्रोकरसँग, एकटा स्विङ राम्रो आउँछ कि।
बिएचडिसीमा एग्रेसिभ सेलर छ, तर यो सेलरहरू ट्र्याप हुन्छ होला। अब यो एरियाको सपोर्टमा पहिला ब्रोकर छिरेको एरियामा आइसकेछ प्राइस, अब यहाँ फेरि छिर्छन् यिनीहरू पक्कै, अनि एक्जिट पनि भएर छन् फेरि डाँकाहरू।
यहीँ बाहर त्यही त।
यहाँ 555 600 गरी एक्जिट भएर छन्, जान त प्राइस 700सँग गएर छ, 600मै एक्जिट हानिसकेर छन्,
त्यही त, मेरो साथी फसेको थियो, म ट्र्याक गरिरहेको थिएँ कि नि।
600मा गएर फालेर छन् है।
दाइ आइपिओ मात्रै बढ्छ नि त, के भएको नेप्से?
मैले यत्रो बेर त्यही कुरेर राखेको त आइपिओ र डिभेन्चरको हो कि अहिलेको यो पालो, त्यही भएर मार्केट हेर्ने होइन। म त आज यहाँ धेरै आत्तिए केटाहरू यार, पोर्टफोलियोको वाट लाग्यो, अन्डरपेन्ट फुस्कियो भन्न थालेँ, अनि त्यही भएर लाभ भएको।
आइपिओमा नि ट्र्याप हानिदियो, माबेलमा ट्र्याप हान्यो, बुङ्गलमा ट्र्याप हानिदियो।
त्यो हारेर हो तिमी त।
आइपिओमा भन्नाले कसरी कस्तो के ट्र्याप हाने र बुङ्गलमा?
त्यही बुङ्गल पनि सेलिङ देखायो पहिला, अनि सेकेन्ड आवरबाट सर्किटको सर्किट बुङ्गलमा।
मैले बिहान बिहान त्यत्रो स्ट्राटेजी सिकाएँ होइन,
अनि त्यही म त भएन, मेरो छैन अरू मेरो साथीहरू।
मेरो स्ट्राटेजी अनुसार के भयो सेयर बेच्ने बेलै आएन है। सबभन्दा इम्पोर्टेन्ट रेन्ज यहाँ छ, अझै रेन्ज त बनेकै छैन, बन्न देऊ मजाले, बढ्छ जति बेचे चाहिँ गर्छ, हत्ताउँछ, त्यसपछि त्यही हो।
त्यो 400
मावेलमा पनि ट्र्याप हानेर यो मार्केटमा त यो मावेलमा बिहान भनेको थिएँ मैले,
त्यही त, त्यो 453मा बेचेको मेरो साथीले, लास्टमा त उडेको उडे।
यो क्यान्डलले ट्र्याप गराउनु खोजेर छ नि, अब आत्तिए मुलाहरू बेच्छन्, त्यस्तै हो। ठ्याक्क रेन्ज बन्न दिने हो कि रेन्ज ड्रप भएपछि एक्जिट हुने हो।
बन्दीपुर छ के अरे मसँग, अब भोलि पर्सि त लाग्ला।
बन्दीपुर, अब बन्दीपुरको नि कुरा, अब ए रेन्ज कुरा, रेन्जको तल क्यान्डल क्लोज भयो भने एक्जिट, अब माथि भयो भने यस्तै कन्टिन्युसन
आवरलीमा
आवरलीमा।
ठिक छ। अनि त्यो बिएसडिसी के भयो कस्तो?
बिएसडिसी भन्न त नि के भने अरे अघि मैले भन्न र,
त्यो राम्रो छ भन्नुभयो, अनि त्यही न्यु ब्याङ्कलाई हो कि मैले हेरेको।
त्यही त एरिया ठिक छ कि बिएसडिसीको राम्रो एरियामा छ, 445देखि 460को एरियामा छिर कि छिर्ने भए,
45देखि 60 ल। अनि एकचोटि शिवम पनि हेर, शिवम
तर सेलरै धेरै रहेछ। शिवम त राम्रो देखियो हो, बाया त खतरा रहेछ नि त यार।
सब खोजी खोजी लिएर आएको कि स्टकहरू। अब यिनमा कन्फर्मेसन यता कन्फर्म गर्ने अनि जोनमा कुर्ने हो कि हजुरसँग कन्फर्म गर्ने।
शिवममा त राम्रै छ हो, राम्रै छ, राम्रै छ, शिवममा राम्रै देखियो।
त्यो होल्डिङ पनि राम्रो छ उसको।
अहिले 575 581को एरिया पायो भने छिरो हुन्छ।
575देखि 500 कति
581 81
81 भन्ने कति 81।
81। ल यति नै।
दाइ, यो बोनसमा छ नि, क्यास फाइदा कि बोनस सेयर फाइदा हुन्छ?
अब अरू के अरे
यो कम्पनीहरूले बोनस दिन्छ नि, त्यतिखेर क्यासमा धेरै फाइदा हुन्छ कि बोनस सेयरमा?
मलाई त सेयरमै फाइदा लाग्छ के अरे खै।
त्यो क्यापिटल गेनतिर जाने हो त बोनस काम छैन, त्यो एकदम लङलाई ठिक छ कि 3-4 वर्षलाई। त्यो नि फेरि स्टक धुर भए पर गयो।
अब यस्तो हो कि अब मलाई चाहिँ सेयरै ठिक लाग्छ, आफ्नो ऊ हो यार, हिसाब किताब हो,
त्यो त अब
सेयरै ठिक हुन्छ नि, किनकि प्राइस एडजस्ट भयो भने फेरि आफ्नो प्राइसमा बिस्तारै आइ नै हाल्छ। आफूले पाउने पर्सेन्ट जुन हुन्छ त्यो त्यति नै, जस्ताको त्यस्तै रहिरहन्छ नि त।
आइहाल्छ।
अनि क्यास त कति हो, पावर भ्यालुको हिसाबले नै आउने हो।
त्यो क्यासको त मलाई नि ठिक लाग्दैन यार, मैले नि बोनस सेयरकै हिसाबले लिन्छु लिँदाखेरि त।
क्यास त स्क्यामै हो, त्यो त ठिकै छैन। सेयर भयो भने घुमी फेरि प्राइस फेरि आफ्नै रेन्जमा आउने हो।
प्राइस आइहाल्छ कि प्राइस सेयरको केसमा त बोनसले बोनस तान्छ, तान्दै तान्दै जाँदाखेरि पछि फेरि थुपार्दै थुपार्दै जाँदा
अब एकचोटि
यो सबै यो डिभेन्चर बाहेक केही छैन यार, पम्प पनि यार।
एलबिबिएल हेरौँ त एकचोटि, किन लेखेको छु
एलबिबिएलले त ताण्डव मच्चा यार।
लिक्विडिटीहरू कहाँ छन्
ओहो यहाँ आएर गइसक्यो यो, किन हेरिन्छ यार यो एरियालाई यार।
गएर फेरि झऱ्यो।
कस्तो त्यही एरियामा आएर छोएर गएछ यार, एक्ज्याक्ट।
त्यही त।
यो मैले कुरेर बसेको थिएँ, यो म यस्तो भयो क्या, म कहिले आएर गयो यार यो यार, म इन्डिया गएको बेला आएछ क्या।
बिर्सिन्छु मैले पनि चार्ट बनाउँछु तर
होइन,
ओके
बिर्सिन्छु किन्न।
त्योभन्दा अघि हो कि?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, ठ्याक्क म जाने बेला आएर छ यार।
तपाईँ जानुभन्दा अघि हो कि? ठ्याक्क मेरो इक्जाम अगाडि हो कि यो?
कस्तो नहेरेर रहेछु त मैले यार, मैले पासो थापेर बसेको थिएँ यार यहाँ यार।
एकचोटि जेएफएल को हेर्नु त।
कुर्दा कुर्दा बिर्सिन्छ कि।
यो पुरै साइफरबाट बनाएको जोन हो कि, ठ्याक्क यस्तो एकुरेट हुन्छ नि यो लिक्विडिटी चाहिँ, ठ्याक्क त्यहीँ छोएर भागेछ यार, यस्तो मिस भयो नि यार।
फेरि लिक्विडिटीमा आएको त दाइ किन्न मिल्छ होला नि।
के को यो अब फेरि
अँ, हजुर।
अहिले त ट्यापिन भइसक्यो नि, अब सकियो यो, अब नयाँ कतिमा छ भन्ने कुरा।
खै हेऱ्यो।
अब युज भइसक्यो।
मनी प्रिन्टिङ प्याटर्न बनेर माथि भाग्दै रहेछ लिक्विडिटी म्याप। रेसिस्टेन्समा छ यो अझै पनि 430 452को एरिया कोर्नु पर्यो फेरि, अझै पनि फेरि अर्डर त राखेर छन् हो 430 452को आसपासमै, 430 452।
त्यही हो, त्यही लाइनै हो हजुर।
अझै ठाउँमै रहेछ रहन त, तर यो एरिया आउन दिनु पर्यो एकचोटि, रिजेक्सन भयो आउँछ, यो क्यान्डलले देखाइरहेको रिजेक्सन आउँछ, तल आउँछ अनि माथि जान्छ, फेरि जान्छ कहाँसम्म भन्दाखेरि चाहिँ 473 484सम्म। ल
एउटा अब लास्ट एउटा छ जिबिएल हेर्नु त, लास्ट छ नि यो मेरो लेखेको।
एकचोटि जेएफएल हेर्नु न।
के अरे जेबिएल
जिबिएल, जिबिएल जी।
ग्रिन भेन्चर
कन्फर्ममा गयो।
409।
एमा छ्या
मिस भयो।
मिस भएछ त यहाँ है। Area where weekly seller arrived on March 23, 2025। हो मलाई थाहा थियो कि यो एरियामा अब सेलर ट्र्याप हुन्छन् भन्ने, त्यही भएर थाहा भएर बस्यो। यस्तो हरेक ट्रेड मिस भएछ कि यहाँ धेरै कुराहरू यार। जस्तै
जेएफएल हेर्नु नि एकचोटि।
यो एरिया जस्तै यहाँ हेर केटा हो, यो एरिया मैले मार्च 23मा मार्क गरेर राखेको थिएँ, किनकि यो एरियामा सेलर आएको थिए सबभन्दा धेरै। यो सेलरहरू सबै ट्र्याप गर्नलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सेलरलाई ट्र्याप गरेर मार्केट माथि भागेको थियो, र जब फेरि त्यो सेलर ट्र्याप भएको एरियामा आउँछ त्यो सेलरहरूले फेरि रिबाइङ गर्दाखेरि चाहिँ यो मार्केट पम्प हुने हो कि। खास यो लिक्विडिटीको कन्सेप्टमा यस्तो हुन्छ कि, त्यही भएर यही एरियाबाट फेरि पम्प आउट भएको। तर यहाँ अब छुट्यो, यो पनि त्यही दिन छुटेछ सबै। लुम्बिनी विकास ब्याङ्क, ग्रिन भेन्चर घुम्न जाने चक्करमा यहाँ ट्रेडै छुटेछ। अब भइहाल्यो अब, ल केही छैन। अब किन्ने ठाउँमा चाहिँ छैन है यो, तर किन्न मिल्दैन यसलाई।
अब पुल ब्याकमा लगभग 490तिर हुन्न।
490 पनि हुन्न, तलै आउँछ यो।
हुन्छ, म यसलाई काटिदिन्छु।
ल अब चाहिँ राखेँ मैले भनिन्छ। ल
हुन्छ।
ल आज केही नयाँ कुरा सिक्यो सिकिएन? लिक्विडिटीको त अलिअलि सिकियो होला के अरे, अब अरू त्यस्तै हो। ल नेप्सेको ओभरअल त्यही हो।
तर हेर्ने भए लास्ट एउटा एनआरआइसी हेर्नु।
Hello sir, hello hello, last but not least होइन, एकचोटि एउटा स्क्रिप्ट हेरौँ त ल, युएलएचसी हेरौँ त सर।
हजुर बरु युएलएचसी अप्पर लोवर,
ल म फेरि अफ भएँ, हेर्दै गर्नु, म सुन्दै गर्छु है।
ल अप्पर लोवर, अप्पर लोवरमा त ओहो राम्रो छ त यार। कहाँबाट हेर्नु अझ पर्वाचीले यो कुराकानी। सेलर त रहेछन् 480, 30 रुपियाँ खान सकिन्छ जस्तो रहेछ यार। एग्रेसिभ बायर पनि आएन, कहिले आएको aggressive buyer? Aggressive buyer have taken control over the market November 16मा आएर रहेछन्।
अस्ति भयो।
नोभेम्बर 16, नोभेम्बर 16, ए 484 जान सक्ने चान्स छ है प्रभातजी। तपाईँले कतिमा लिनुभयो मलाई थाहा भएन। 484 चाहिँ जाने एकदम म्याक्सिमम चान्स देखियो। अब लिक्विडिटी म्याप अनुसार हेरौँ एक मिनट है, लिक्विडिटी म्यापमा फेरि छुट्टै खेल्छ। ए 473देखि 496को बिचमा फालिदिनु माल छ भने। किन्ने प्लान हो भने चाहिँ कुर्नु कतिमा भन्दाखेरि चाहिँ एक मिनट, किन्ने प्लान हो भने चाहिँ bearish weak leg pump money printing किन्ने प्लान हो भने त लगभग लगभग तपाईँ कति भन्दाखेरि ब्रेक स्ट्रक्चर भएको एरिया कहिले हो, 445, 445मा किन्ने प्लान हो भने, बेच्ने प्लान हो भने चाहिँ 473देखि 496 भित्र बेचिदिनु। नयाँ इन्ट्रीको लागि 445
दाइ यो अब लास्ट रसुवागढी हेर्नु त, यो लिक्विडिटीमै आयो यार।
लास्टमा।
अँ।
आरएचपिएलमा काण्ड भयो त। अनि
यो के हो, लिक्विडिटीमा आएर खेलिरहेको थिएँ।
लिक्विडिटीमा आए यस्तो भयो कि यो कम्पनी डुब्यो नि, यसलाई बाढीले बगायो होइन,
अँ।
अनि यहाँ ब्रोकर फसेछ भन्ने कुरा थाहै छैन। 465मा
58 हो यस, यो पनि 58 नै हो यो।
यो ब्रोकरलाई टोपी लाउन सक्सेस भएको म यहाँनिर
मैले पनि 500 फालिदिएको 465 किनेर।
465 किनेर होइन, मैले त अलि तल किनेको थिएँ ए 345-46तिर, यहाँ बेच्न नसकेको येमा बेचेको कि मैले।
यो 58ले नै मुभ हान्न खोजेको क्या।
अब यो चाहिँ यस्तो हो कि अहिले यो खास राम्रो जोनमा होइन, तर जोन भन्दा पनि यहाँ प्रब्लम के भन्दाखेरि अब कति कुराहरू फन्डामेन्टल पनि म्याटर गर्छ नि त। जब कम्पनीको प्रोडक्सन नै छैन, झन्ड भइसक्यो भने त त्यो कम्पनीमा सायद पैसा लाउन कमैलाई इन्ट्रेस्ट हुन्छ क्या। एरिया त बवाल एरिया हो, तर पनि मैले चाहिँ पर्सनल्ली यसलाई अझै सस्तो भनेको चाहिँ कति भन्दाखेरि 210 देखि 230 सम्मको एरिया मैले खोजिरहेको, त्यहाँ पायो भने चाहिँ किन्ने यसलाई।
अनि सान्जेल पनि यस्तै छ फेरि।
सन्जेन लगवित त
सन्जेन हाइड्रो पावर एसएनजे।
ए जलवित त
हजुर।
यसको फन्डामेन्टल त मलाई थाहा छैन, टेक्निकल्ली त राम्रो ठाउँमा आयो। एक मिनट आरएफपिएल को लिक्विडिटी हेरौँ त।
दुइटै।
आरएचपिएल को इन्ट्रेस्ट हो कि यत्तिकै? यार एग्रेसिभ सेलर नै छ क्या, बायरको अत्तो पत्तो छैन क्या यसमा। 220 एकुरेट मैले भनेको एरिया
सान्जेल हेर्नु त, एसजेसिएल।
आरएचपिएल एक मिनट, 220मै भन्थेँ होइन अघि मैले।
हजुर।
त्यहीँ किनकि त्यहाँ इन्स्टिट्युसनल मनी छिरेर रहेछ पहिला, त्यहाँभन्दा तल चाहिँ यिनीहरू नजालान्। सेलरै सेलर 465मा बसिरहे बेच्न।
सन्जेलको लिक्विडिटी हेर्नु त।
आरएच एस के अरे त्यसको नाम
एसजेसिएल।
एसजेसिएल। जेएफएल को हेरिदिनु न एकचोटि, बोलेको साउन्ड सुनिएन जस्तो छ अरे गोरुले। ल गोरुले सुनिरहन्। ल ल जेएफएल सन्जेनमा त बाई सिग्नल आएर रहेछ अहिले 287मा, तर यसको लिक्विडिटी हेरौँ है एकचोटि। राम्रो ठाउँमा त आएर रहेछ यार, टेक्निकल्ली पनि राम्रै ठाउँमा छ यो,
यो कम्पनी चाहिँ बन्द छैन कि।
तर राम्रो ठाउँमा छ हो बाइङ त भन्नाले जोन। ओ भाइ 312देखि 315 कति चलिरहेको प्राइस यसको? ल जानी छाटकाट त देखियो है, कम्पनी राम्रो हो भने चाहिँ।
284।
ब्रेक अफ स्ट्रक्चर 300को एरिया पहिला 300सम्म च्यालेन्ज गर्न जाने हो, त्यसपछि 327, यहाँ कति देखायो? 312, 315, 327 पनि रहेछ माथि। 312देखि 315 पहिला र 327 अहिले किन्ने भने जहाँ छ त्यहीँ 284को आसपास नै किन्न पर्यो, तर त्यो टार्गेटको लागि है आजको दिनसम्मलाई, किनकि तलबाट लिक्विडिटी लिएर भागिसकेको रहेछ यो पक्कै पनि। यहाँ नभए देखाएन केही नै है। भोल्युमको साइडबाट पनि ठिक छ, पास राम्रै देख्छु है मैले त यसलाई त। एचएसिएल राम्रो जोनमा नि आएरहेछ किन्नको लागि। ठिक छ, ठिक छ, राम्रो ठाउँमा छ। 327 है यसको टार्गेट अहिले लिनेहरूलाई। ल अब एकचोटि म गोरुको हेरिदिन्छु। जेएफएल सुमन जिआरडिएल एन जोशी नि यसो जाओस् न। जेएफएल ल पालै पालो हेरौँ है त। जेएफएल गोरु भाइको जेएफएल जानकी फाइनेन्स होइन र? जेएफएल फाइनेन्सको त के भयो, अन्डरपेन्ट फुस्केर नि जेएफएलको के भनिदिने यार गोरु यार। ओ भाइ कति हो यो? 380देखि 396सम्म आयो भने छिर्न मिल्यो है छिर्नको लागि। अब फाल्नलाई त यो त हरिबिजोग छ जस्तो छ यार। एकचोटि हेरौँ सेलर इन्ट्रेस्ट। ओहो हो, पुरै बसेखान धारो लाएर है। किन्नलाई चाहिँ त्यही 380, अघि मैले भनेको पोइन्ट 380को आसपास चाहिँ किन्न मिल्छ है किन्ने हो भने। त्यहाँभन्दा माथि त नछिर्दा राम्रो होला। अब रिस्क लिने हो भने चाहिँ 400को लाइनमा छिर्न पाइयो रिस्क लिने हो भने। अब त्यही पनि म्याप हेरौँ, म्यापले के भन्छ? छैन, बाइसाइड लिक्विडिटी नै छैन तलपट्टि। अब जस्ट यहाँ त्यही लिक्विडिटीमै नाचिरह, एब्जर्ब गर्न सके छैन। भविष्य त्यति राम्रो चाहिँ छैन है यसको है। लिने हो अब होइन यार, यो स्टकलाई ब्याइ गर्ने हो भन्ने सोच हो भने चाहिँ 380देखि 400को रेन्ज हेर्न सकियो है। जिआरडिबिएल ग्रिन डेभलपमेन्ट। हाम्रो सुमन भाइलाई फेरि दिपेन्द्र अग्रवालसँग लभ परेको क्या भनेको। सुमन ब्रो गुड न्युज, के गुड न्युज आयो फेरि? यो मन्त्री परिषद नेप्से पुनः संरचनाका लागि गठन। यो जाँड के हुन्न कि यसले, यो सब एक्जिट लिक्विडिटी प्लान हो यो। जिआरडिबिएल सुमनको के भएको र जिआरडिबिएलमा के भनिदिउँ? क्षितिज welcome welcome. बन्द गर्ने बेला आयो यार क्षितिज भाइ यार।
ए दाइ नमस्ते, म कन्सर्टमा गएको आइपुगेँ कि।
प्रफिट ए 1050को बाई छ, प्रफिटमै हो हुन त। अरे 1050, एक मिनट है, यो लोले यो हाई बनायो, यो हाई बनायो, ट्याग छ, यो हाई बनायो, यो हाई बनायो, इन्ट्याक्ट छ। जबसम्म 783देखि 777देखि क्लोजिङ प्राइस ओपनिङ प्राइस 893, 777देखि 893को तल क्यान्डल क्लोज नभइन्जेलसम्म डराउनु पर्दैन सुमन ब्रो। यसको टिपी चाहिँ 1050को बाइङ, 1050को बाइङ अस्ति भर्खरै किने हो। 1050को बाइङ हो भने चाहिँ एक्जिट हान्दा राम्रो, किनकि फेरि ब्रेक इभन आउनेवाला जस्तो छाँटकाट छ यहाँ। अब यो फेरि म्यानिपुलेटिभ स्टक हो, अब यसको ब्रेक इभन भनेर फेरि दावा ठोकेर मैले भन्न सक्दिनँ है। जिआरडीको एकचोटि डेटा हेरौँ है, हेरौँ। ए एग्रेसिभ बायर रहेछन् सुमन ब्रो, साइफर भएपछि त ढुक्क भएर एग्रेसिभ बायर जबसम्म एभ्रे के ऊ हुन्नन्, के अरे ट्र्याप हुन्नन् तबसम्म होल्डन, ढुक्क भएर होल्डन, डराउनु परेन। एग्रेसिभ बायर छ, अब यिनीहरूलाई अब कहिले कहिले गएर ट्र्याप गर्छ छोडिदिउँ, नडराए हुन्छ। कि ब्रेक इभन एक्जिट हुनु कि चाहिँ अब भएपछि राम्रै प्रफिटमा एक्जिट हुनु, सल्लाह त्यही हो ल है। यो एग्रेसिभ बायर जबसम्म आइरहेछ, जबसम्म डेभिल आइकन बन्दैन अब एक्जिट नहुनु। सुमनको चाहिँ जिआरडिबिएलमा लिक्विडिटी म्याप अनुसार चाहिँ बेच्ने हो भने 1134देखि 1178मा सेलर छन्, त्यो कटायो भने सिधै 2223देखि 22 के अरे 1223देखि 1245सम्म जाने भयो। ल प्लान त्यही हो मेरो पनि, एग्रेसिभ बाहिर आएर चुप्प लाएर बस्या हो अरे। ल ठिक छ, ल ठिक छ, ठिक छ, गुड। ल पिपिसिएल, अब यो लास्ट स्टक है हाम्रो आइसोटोको पिपिसिएल। ए जोशी पनि रहेछ सुमनको, एकचोटि जोशी हेरिदिउँ ल। जोशीको जोस, दिपेन्द्र अग्रवाल के भयो यसलाई? यस एकताका यो पनि मेरो फेभरेट स्टक थियो यार। जोशी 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 जोशीको के हो, किन्ने हो कि बेच्ने हो कि के हो प्लान लेखिहालौँ त। Suman bro, Suman bro, Suman bro. ल यसमा पनि सेम एग्रेसिभ बायर आएछ, ब्रेकअप स्ट्रक्चर बुलिस छ, डराउनु पर्दैन। जबसम्म डेभिल आइकन बन्दैन तबसम्म जाओस् पोजिसन। यदि 304मा लिएको भए पनि करेन्ट प्रफिट भनेको 13% 14% दुगुरिरहेको रहेछ, 15% ठोकेर आएर चाहिँ डराउनु पर्दैन। दिपेन्द्र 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 एक्जिट, बुढो खतरा हो क्या तर यार, जुन 24मा गएर एक्जिट भएर चाहिँ साइफरले च्याप्प फेला पारेछ क्या। यो हो कि कुरा निन्जा टेक्निक है। ब्रेकअप स्ट्रक्चर मार्केटमा आए बायर्स, एग्रेसिभ बायर कहिले आयो 17मा भनेको हिजो। आजलाई ट्रेड अप्सन पनि रहेछ, अझ ट्रेड लिन चाहनेहरूले अब लिएनन् होला। मैले आफैले साइफर मैले अहिले हेरेको छैन कि मार्केट झन्डा लाएर, तर धेरै स्टकहरू लगभग लगभग बाइङ एरियामा आइसकेको रहेछ। अब ठिकै छ, सुमनले यो पनि होल्ड गर्दा हुन्छ है, जोशी पनि एग्रेसिभ बायर होल्ड गरेर बस्नु। डेभिल आइकन नआइन्जेलसम्म ज्यान जाला एक्जिट नहुनु। प्रफिट राइडिङ भनेको साइफरमा यही हो टेक्निक।
मेरो साइफर आज
केटाहरूले बुझ है।
एउटा एनआरएससी लास्ट हेर्छु नि त।
ल सोनीले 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 क्षितिजले बुझिराख है यो कुरा। जबसम्म तिमीहरूले लिएको स्टकमा चाहिँ यो एग्रेसिभ बायरको आइकन आउँछ नि तबसम्म पोजिसन होल्ड हान्ने हो। जब डेभिल आइकन बन्छ अनि मात्रै एक्जिट हुने हो कि। यो भनेको प्रफिट राइडिङ टपमा एक्जिट हुने स्ट्राटेजी हो यो, र सधैँ काम गर्छ। अघिल्लो बुलरनमा पनि यसै यही गरेर निकाले हो, अब आयो आउँदाखेरि पनि यही हो गर्ने। प्रत्येक पटक रकट आयो र एग्रेसिभ बायर आयो भने सक्यो हाम्रो काम। जबसम्म बायरहरू ट्र्याप हुन्नन् तबसम्म एक्जिट भइन्न। कुरा फुल एन्ड फाइनल त्यही है। ल आयुषको बिपिसिएल छ है, एक मिनट है, एउटा बिपिसिएल हेरिदिन्छु अनि एनआरआइसी हेरेर एक्जिट है आजलाई। ए बिपिसिएलको त मैले पनि कता कता इन्साइडर पाएको थिएँ, तर मलाई इन्साइडरले सातो पुत्लो खाइदियो अहिले होइन। बिपिसिएल के गर्नु खोजे आयुष? किन्न खोजेको हो कि बेच्न?
बाई।
बाईको लागि खोजेको हो। बाईको लागि खोजेको भने अलिकति वेट गर्दा हुन्छ है। एक मिनट, पोइन्ट अफ रिलिज छ हामीसित यहाँ भनेको 648देखि 676 एउटा जोन भयो। अनि विकली टाइम फ्रेममा हेरौँ एक मिनट। ए होइन होइन, बेरिस विकली रहेछ त यार, विकलीमा त। एक मिनट है, किन देखेन त यसमा यता? बेरिस विकली कहिले बन्यो? नोभेम्बर 9मा, नोभेम्बर 9। ए यो बेरिस विकली तर पम्प भइसक्यो यो। भनेपछि अब किन्ने हो भने चाहिँ सबभन्दा दामी जोन त यही हो, योभन्दा दामी जोन त अरू हुनै सक्दैन किन्नको लागि। तर एउटा ट्राई चाहिँ अझै पनि यहाँ हान्न सकिन्छ है त यो एरियामा, भनेको 643देखि 690को एउटा जोन, एउटा बाइङ त्यहाँ गर्ने, र 434देखि 500को जोन एउटा बाइङ जोन त्यहाँ। र यदि बेच्ने हो भने चाहिँ छ भने स्टक बेच्नलाई 789देखि 802, होइन किन्ने हो भने त यहाँ पनि देखाइ 457देखि 471को आसपास तलै छ, लिक्विडिटी तलै छ। बिचमा प्राइस यत्तिकै टुङ्ग झुन्डिरह, अहिले झुन्नेको प्राइस झर्छ, नआत्तिम कुर्दा राम्रो है यसलाई, बिपिसिएललाई तलै कुर्दा राम्रो, ठिक छ। र बायरको पोइन्ट अफ इन्ट्रेस्ट हेर्दाखेरि पनि तलै छन् कि बायरहरू इन्ट्रेस्टेड 560कै आसपासमा, र लिक्विडिटी अनुसार पनि त्यही छ कुरा। त्यही भएर यो बिचमा झुन्डिने काम नगरौँ। यो सबै इम्ब्यालेन्सहरू छ यहाँ बाँकी धेरै, यो सबै फिलअप हुनुपर्छ पुरै। त्यही भएर यो यसरी आएर अनि बल्ल यसरी जान सक्छ है बिपिसिएल। अनि अब आजको लास्ट स्टक एनआरआइसी है। अब यहाँभन्दा पछि चाहिँ हेर्दिनँ है मैले। एनआरआइसी त अब के गर्ने हो र? एनआरआइसी किन्न लाग्यो बेच्न लाग्यो? महेन्द्रलाई त मैले भनेकै हो, महेन्द्रलाई भनेकै हो नि, महेन्द्र यहाँ उठाउनेले जित्छ भनेर।
न्यु बाइलाई।
यो त हाम्रो सर्टेड हो यो त। यो त हामीले पहिले टेक्निकल एनालाइसिस गरिसक्यो यो।
एकचोटि लाइभमा कुरा गरेँ होइन तिमीले मैले यो।
हजुर,
ठिक छ, यहाँ उठाउनेले जित्थ्यो, अब ठ्याक्कै त्यहाँ आयो।
भनेकै ठाउँमा आयो।
अब किन्नलाई हो र के अरे उनको नाम अनुज,
किन्नलाई मानौँ।
किन्नलाई त राम्रो ठाउँमा अहिले चाहिँ छैन यार, अलिकति सायद सेलर छन् जस्तो लाग्यो एकचोटि। आयुषको भयो नि होइन बिपिसिएल, बुझ्यो नि कुरा।
भयो भयो।
NRIC weekly bearish weekly pump breakup structure 1235 केटा हो, 1235तिर भन्दा माथि नछिर्दा राम्रो होला एनआरआइसी। सबै विक लेग छन्, यिनी झर्छन् केटा हो। बुलिस विक लेग भरिदिने रहेछ अहिलेसम्म। 1200बाट पम्प भएर चाहिँ 1161सम्म आउन सक्ने चान्स छ। 1200 नछिर्दा राम्रो है अहिलेलाई। र इन्स्टिट्युसनल मनी छिरेको एरिया भनेको 1225 रहेछ यो नभन्दा यार, 1185देखि 1225को एरिया रहेछ। त्यही भएर 1225को एरिया राम्रो छ छिर्नलाई। चार्टमा हेर्दाखेरि 1225मा के छ? 1225, ओहो यहाँ तल रहेछ। यहाँबाट एक अन्धाधुन्द पम्प भएको यो जेन्जीले, जेन्जी डम्प जेन्जी pump हो, फेरि एकचोटि यहाँ आउँछ अनि बल्ल पम्प हुन्छ। त्यही भएर छिर्ने हो भने चाहिँ 1225को एरिया हेरौँ भनेको यो एरियाको आसपास तलपट्टि अलि है, यहाँभन्दा यहाँ माथि नछिर्दा राम्रो अहिले। अब अलिकति एक पार्ट बाइङ चाहिँ 1306मा गर्न सकिन्छ है, तर 1306को आसपास किन्न सकिन्छ। 1306मा किनेर एभरेज आउट गर्ने, मेजर बाइङ गर्ने एरिया भनेको त्यो 1225को एरिया है।
एनआरआइसीको केसमा। ल लिक्विडिटी म्याप एकचोटि लास्ट हेरिदिन्छु अनि सक्यो यसको लिक्विडिटी म्याप पछि।
हुन्छ।
खोल्दा सिमसिम 1225, 1236। ल त्यही एरिया हो है, लिक्विडिटी म्याप अनुसार पनि त्यही हो, एभ्रिथिङ फाइनल। ल ठिक छ, सबैको भयो होइन अब। ल कसैलाई अब स्टक साइफर लिन मन छ भने सम्पर्क गरौँ, टेक्निकल एनालाइसिस सिक्न मन छ भने पनि सम्पर्क गरौँ। मैले यहाँ जे जे कन्सेप्टहरू पढाएको छु यसको एकदम इनडेप्थ पढाउँछु, मलाई डाइरेक्ट मेसेज गरे हुन्छ। साइफर लिन मन छ भने त अब अफिसियल बट नै छ अहिले त बकाइदा है, त्यो बटबाट। अनि यता चाहिँ लाइक पनि ठोकौँ, फेसबुकमा फलो हानौँ, युट्युबमा सब्सक्राइब गरौँ र स्टक साइफर पनि लिऊँ, लिँदा आफैलाई फाइदा हो, ट्रेडिङमा हेल्प हुन्छ है त। ल यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउँदछु। धन्यवाद।